24 घण्टामा थप 1081 जनामा कोरोना, उपत्यकामा 464। पछिल्लो 24 घण्टामा 1081 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसै पछिल्लो 24 घण्टामा 6 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोना संक्रमित हुनेको संख्या 49,219 जना पुगेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 312 पुगेको छ। कोरोना नियन्त्रणका लागि स्थानीय तह र स्वास्थ्य संस्थालाई रकम दिइने। प्रदेशको विपद व्यवस्थापन निर्देशक समितिले कोरोना भाइरस संक्रमण तथा रोकथामका लागि प्रदेशका विभिन्न स्थानीय तह, अस्पताल र स्वास्थ्य व्यवस्थापन केन्द्रलाई रु 18 करोड 26 लाख रकम उपलब्ध गराउने निर्णय गरेको छ। प्रधानमन्त्री ओली विरुद्ध साउदीमा नाराबाजी। कोरोना महामारीका कारण विदेशमा अल्पत्र परेका पीडित नेपाली श्रमिक नागरिकले प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी गरेका छन्। साउदी अरेबियाको रियाद स्थित सेमास्को कम्पनीको आवास गृह परिसरमा आइतबार महामारीको समयमा घर फर्किन नपाएको आक्रोशमा नेपाली श्रमिकले प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी गरेका हुन्। 50 वर्षपछि सशस्त्र गुल्मको जिम्मा महिला अधिकृतलाई। 50 वर्षपछि नेपाल प्रहरी अन्तर्गत रहेको सशस्त्र प्रहरी गुल्मको जिम्मेवारी महिला प्रहरी अधिकृतले पाएकी छिन्। जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत प्रहरी निरीक्षक चन्द्रा गुरुङले उक्त जिम्मेवारी पाएकी हुन्। प्रहरी प्रधान कार्यालय मानव स्रोत एवं प्रशासन उपशाखाले उनलाई सशस्त्र प्रहरी गुल्म पोखराको गुल्मपतिमा काज घटाएको हो। बर्दियामा वन्यजन्तु मैत्री ओभरहेड ब्रिज बन्ने। बर्दिया जिल्ला मधुबन नगरपालिका स्थित खाता कोरिडोर संरक्षण क्षेत्रमा पर्ने हुलाकी सडक खण्डमा वन्यजन्तुको सहज आवागमनका लागि ओभरहेड नमुना ब्रिज बन्ने भएको छ। वन्यजन्तुको लागि ओभरहेड ब्रिज बन्न लागेको यो नेपालको पहिलो योजना हो। झन्डै रु 9 करोड लागतको योजना वातावरण प्रभाव मूल्याङ्कन भए लगत्तै चालु आर्थिक वर्षदेखि निर्माण सुरु हुने डिभिजन वन कार्यालयका प्रमुख महेन्द्र राज वाग्लेले बताए। अफगानिस्तानका उपराष्ट्रपतिलाई लक्षित गरेर काबुलमा बम विस्फोट। अफगानिस्तानका उपराष्ट्रपतिलाई लक्षित गरेर बुधबार राजधानी काबुलमा बम विस्फोट गराइएको छ। उपराष्ट्रपति अमरुल्लाह सालेहलाई लक्षित गरेर राजधानी काबुलमै आत्मघाती बम विस्फोटन गराइएको प्रहरीले जनाएको छ। विस्फोटनमा कम्तीमा 2 जनाको मृत्यु र अरू 12 जना घाइते भएको अधिकारीहरूले जानकारी दिएका छन्। एक चिकित्सकका भरमा जिल्ला अस्पताल। हिमालपारीको जिल्ला मनाङमा करारका एक चिकित्सकका भरमा जिल्ला अस्पतालको सेवा प्रवाह हुँदै आएको छ। एक चिकित्सकलाई पनि स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशले सरुवा गरी पोखरा तानेपछि मनाङमा स्वास्थ्य सेवा प्रवाहमा समस्या भएको छ। दोहोरो अङ्कले बढ्यो नेप्से। केही दिन यता लगातार ओह्रालो लागेको सेयर बजार परिसूचक नेप्से बुधबार बढेको छ। नेप्से 13.05 अङ्कले बढेर 1508.20 अङ्कमा पुगेको हो। बुधबार सबैभन्दा धेरै राष्ट्रिय बिमा कम्पनीका सेयर धनीले 10% कमाएका छन्। आइसिसीद्वारा टी20को नयाँ वरीयता सार्वजनिक। आइसिसीद्वारा टी20को नयाँ वरीयता सार्वजनिक भएको छ। नयाँ वरीयतामा नेपाल 15औं स्थानमा नै यथावत रहेको छ। नेपालले 23 खेलमा 180 रेटिङ अङ्क प्राप्त गरेको छ। एसोसिएट राष्ट्रमा नेपालभन्दा अघि स्कटल्यान्ड र युएई छन्। टी20 वरीयताको शीर्ष स्थानमा अस्ट्रेलिया रहेको छ। रोनाल्डो अन्तर्राष्ट्रिय खेलमा 100 गोल पुरा गर्ने दोस्रो खेलाडी। पोर्चुगलका स्टार खेलाडी रोनाल्डोले अन्तर्राष्ट्रिय खेलमा 100 गोल पुरा गरेका छन्। अन्तर्राष्ट्रिय खेल जगतमा 100 गोल पुरा गर्ने उनी दोस्रो खेलाडी हुन्। स्विडेन विरुद्धको खेलमा 44औं मिनेटमा फ्री किकलाई गोलमा परिणत गरेका उनले सोही गोलबाट आफ्नो 100औं गोल पुरा गरेका हुन्। दरबार टाईम्स आजको मुख्य खबर यति नै। कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। थप समाचारको लागि दरबार टाईम्स हेर्दै गर्नुहोला।